नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। भोलि सूर्यग्रहण बिहान 8:43 मा सुरु भई 11:31 मा सकिने, सुरक्षित अवलोकन गरे हानि नहुने खगोलविदहरूको भनाई।
अशक्त व्यक्तिहरू बाहेकले अरूले चाहिँ भोजन गर्न निषेध।
एमसीसी इन्डो प्यासिफिक अन्तर्गत नभएको परराष्ट्र मन्त्रीको प्रश्नोक्ति, चालु अधिवेशनबाटै सम्झौता अनुमोदन हुने भनाई।
दुईटा विषयलाई जोड्नुपर्ने कुनै कारण छैन।
नेपाल ट्रस्टको ऐन संशोधनमा सत्तारूढ दलकै सांसदहरूको पश्चाताप, झुक्क्याएर पारित गरेको भन्दै आपत्ति।
हतार मारेर निर्णय गर्नुपर्ने कारण के त?
समाजवादी पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, दुई तिहाईको दम्भ समाप्त भएको अध्यक्ष यादवको टिप्पणी।
के भने जुन हैसियतले प्रतिनिधित्व गएको थियो त्यो थिएन, रहेन बाँकी।
बुर्किना फासोमा विद्रोही र सुरक्षाकर्मीबीच भएको भिडन्तमा मृत्यु हुनेको संख्या 122 पुग्यो, दुई दिने राष्ट्रिय शोकको घोषणा।
शहीद स्मारक ए डिभिजन लिगमा च्यासलको पहिलो हार, अर्को खेलमा मच्छिन्द्रद्वारा फ्रेन्ड्स 3-0ले पराजित।
र विराटनगर टाइटन्स पोखरा प्रिमियर लिगको एलिमिनेटरमा बुटवल ब्लास्टर 4 विकेटले पराजित। गौतम, भोलि सूर्यग्रहण लाग्दैछ, बिहान 8:43 मा सुरु भएर 11:31 मा सकिन्छ।
यो सूर्यग्रहणको खबरसँगै ग्रहणलाई कसरी हेर्न सकिन्छ भन्ने पनि एउटा कौतूहलता हुन सक्छ। खगोलविदहरूले नाङ्गो आँखाले चाहिँ हेर्न नहुने तर टेलिस्कोप लगायतका विभिन्न उपकरण प्रयोग गरेर हेर्दा हानि नगर्ने बताएका छन्।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ सूर्यग्रहण सम्बन्धी प्रसङ्गबाटै। पौष कृष्ण औँसीका दिन वलयाकार सूर्यग्रहण लाग्दैछ। पृथ्वीले सूर्यको र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने क्रममा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पुग्दा सूर्यका किरण छोपिने हुन्छ, जुन अवस्थालाई सूर्यग्रहण भन्ने गरिन्छ। सुरक्षित अवलोकन गरेमा सूर्यग्रहणले असर नगर्ने र ग्रहणकै कारण मानव जीवनमा कुनै असर नपर्ने खगोलशास्त्रीहरूको भनाइ छ।
सूर्य र पृथ्वीको बीचमा परिक्रमा गर्ने क्रममा चन्द्रमा पुगे पश्चात सूर्यका किरणहरू छेकेसँगै सूर्यग्रहण लाग्ने गर्छ र पुस 10 गते बिहान 8:43देखि 11:31सम्म सूर्यग्रहण लाग्दैछ। सूर्यग्रहण भनेको के हो, आज हामी त्यो देखाउँछौँ। सूर्यग्रहण भनेको के हो खासमा?
सूर्यग्रहण भनेको चाहिँ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदाखेरि सूर्यको केही भाग अथवा पूर्ण रूपमा ढाक्ने प्रक्रियालाई चाहिँ हामीले सूर्यग्रहण भन्ने हो। यो खण्डग्रास सूर्यग्रहण हो नेपालबाट। भनेको मतलब चन्द्रमाले सम्पूर्ण रूपमा उसलाई सूर्यलाई ढाक्न सक्दैन र बढीभन्दा बढी नेपालभरिमा हेर्दाखेरि 40% सम्म सूर्यको भूभाग चाहिँ यसले ढाक्छ।
ग्रहण लागिसके पश्चात अब विभिन्न असर गर्छ भन्ने पनि एउटा जनमानसमा रहँदै आएको छ। अब यो भोलि लाग्ने जुन सूर्यग्रहण रहेको छ, यो ग्रहणले के प्रभाव पर्छ सर्वसाधारण?
अब हामी वैज्ञानिक समुदायको मान्छे भएको हुनाले हामीले के चाहिँ अनुरोध गर्छौँ भने सम्पूर्ण सर्वसाधारणहरूलाई चाहिँ जो जो इच्छुक हुनुहुन्छ हेर्नलाई या त्रसित हुनुहुन्न भनेदेखि कृपया ग्रहण हेर्नुहोला, तर सुरक्षित तरिकाले हेर्नुहोला। र ग्रहण कस्तो लाग्दो रहेछ भनेर हेर्नको लागि सुरक्षित तरिका अघि पनि मैले भनिहालेँ, एउटा सानो पेपरमा किलाले प्वाल पारेर अथवा पेनले प्वाल पारेर त्यहाँबाट सूर्यको प्रकाश छिराएर कुनै भित्तामा, अलि अँध्यारो खालको भित्तामा प्रोजेक्सन गऱ्यौँ भनेदेखि हामीले ग्रहण कसरी लाग्दो रहेछ भनेर प्रष्टै देख्न सक्छौँ। किनभने हामीले भनेको समयअनुसार 8:43देखि सुरु हुने र 11:31मा सकिने भनिराख्दाखेरि त्यो समयमा यदि कसैले प्वाल पारेर भित्तामा हालेर छाया हेरिराख्नुहुन्छ भने ग्रहण सुरुदेखि अन्त्यसम्म अवलोकन गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ तर्सिनुपर्ने त्यस्तो के पनि छैन। असुरक्षित तरिकाले चाहिँ नहेर्नु होला नै भन्छौँ। असुरक्षित तरिका भनेको पुरानो फिल्म रिलबाट हेर्ने या एक्सरे फिल्मबाट हेर्ने या पानी धमिलाएर हेर्ने त्यो चाहिँ सुरक्षित तरिका होइन, त्यसरी नहेर्नु होला भन्छौँ हामी। तपाईँले असुरक्षित तरिकाले हेर्नुभयो भने चाहिँ हानि गर्छ है, तपाईँ अन्धो पनि हुन सक्नुहुन्छ। त्यो बाहेक अरू कुनै पनि किसिमको चाहिँ असर चाहिँ यसले गर्दैन। सुरक्षित तरिकाले हेर्नुहोस्, आनन्द लिनुहोस् भन्न चाहन्छु।
सूर्यग्रहण अवलोकनका लागि विशेष प्रकारका चस्मा र टेलिस्कोप प्रयोग गर्न सकिन्छ। सूर्यग्रहण सुरक्षितसँग अवलोकन गर्दा कुनै पनि खतरा नहुने वैज्ञानिकहरूको भनाइ छ र सूर्यग्रहण लागेको समयमा कुनै पनि खतरा उत्पन्न नहुने पनि उनीहरूको दावी छ। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
बिहिबार लाग्ने सूर्यग्रहण सुरक्षित अवलोकन गरेमा कुनै असर नगर्ने र ग्रहणकै कारण कुनै खतरा नहुने वैज्ञानिकहरूले बताइरहँदा ज्योतिषशास्त्रले भने बालक, वृद्ध र रोगी बाहेक त्यस समयमा भोजन गर्न नमिल्ने बताएको छ। त्यस्तै निश्चित राशिका मानिसहरूले मात्रै ग्रहण अवलोकन गर्न मिल्ने पनि ज्योतिषहरूले जनाएका छन्।
यो हरेक घटनाहरू चाहिँ विशेष हुन्छन्। यो खगोलीय घटनाहरू हो जसमा चाहिँ हरेक पटक लाग्ने ग्रह जुन एउटा ग्रहणहरू हुन्छ त्यो आफ्नै खाले महत्त्व हुन्छ र यो ग्रहण भनेको 6वटा ग्रहहरू एउटै राशिमा, त्यो पनि संयोगवश बिहिबारै लाग्दैछ र त्यो पनि धनु राशिमा। धनु राशि भन्ने बित्तिकै बिही भनेको बृहस्पति ग्रहको चाहिँ राशि धनु राशि हो। त्यस कारणले गर्दाखेरि पनि यो विशेष खाले ग्रहण हो।
र नेपालका लागि पनि यसको केही महत्त्व छ भन्नुभएको छ।
नेपाल लगायतका यी पूर्वी देश र जस्तै गरी दक्षिणी देशहरूमा चाहिँ यसको प्रभाव उच्च पर्छ भनेर हामीले भनेका छौँ। जस्तै कि ठुल्ठुला व्यक्तिहरूमा चाहिँ मान सम्मानमा समस्याहरू पर्ने, त्यस्तै गरी कुनै ठुला व्यक्तिहरूको चाहिँ शारीरिक कष्टहरू भोग्नुपर्ने र यस्ता ठुल्ठुला घटनाहरू र दुर्घटनाहरू हुन सक्ने यो विगतका चाहिँ मा लागेको ग्रहणको कारणले गर्दाखेरि पनि यसको हामीले चाहिँ केही कुराहरू यसको बारेमा अनुसन्धान गरेका हौँ। रोगी, वृद्ध, त्यस्तै गरी अशक्त व्यक्तिहरू बाहेकलेहरूले चाहिँ भोजन गर्न निषेध। त्यस्तै गरी भोलिपल्ट यानि कि 10 गतेको जुन समय छ, 10 गते चाहिँ यो औँसीको दिन पनि परेको कारणले गर्दा चाहिँ बिहान 8 बजेर करिबन तपाईँको 42 मिनटबाट यो ग्रहण सुरु हुन्छ। त्यसै गरी 10 बजेर 1 मिनटमा यसको मध्य अवस्था रहन्छ अनि अन्तिममा चाहिँ यो सकिने, पूर्ण रूपमा सकिनको लागि भने 11 बजेर 31 मिनटको समय कुर्नुपर्ने हुन्छ। यो बिचमा कुनै पनि शुभ कार्यहरू, त्यस्तै गरी लामो यात्रा लगायतका कुराहरू नगर्नु भनेर शास्त्रले चाहिँ भनेको छ। र यो ग्रहणको विशेषमा कुराहरू हेर्ने हो भने चाहिँ राशिको कुराहरू पनि छ। यो चाहिँ ग्रहणमा धनु राशिमा लाग्ने भएको कारणले गर्दा चाहिँ चारवटा राशिहरूलाई हेर्न मिल्ने छ। हेर्नु मिल्ने राशिहरू भनेको सबभन्दा पहिले कर्कट राशि, त्यसपछि आएर तुला राशि, अनि आएर कुम्भ राशि र मीन राशि। यी राशि उनीहरूले चाहिँ हेर्नु भयो। अरू बाँकी राशि उनीहरूले चाहिँ जस्तै मेष राशिले हेर्नु भएन, वृष राशिले हेर्नु भएन, त्यस्तै गरी मिथुन राशिलाई हेर्नु भएन, अनि त्यस्तै गरी आएर चाहिँ तपाईँको सिंह राशि, कन्या राशि, अनि वृश्चिक राशि, त्यस्तै गरी धनु राशिमा त लाग्ने नै भयो ग्रहण। अनि आएर चाहिँ तपाईँको धनु पछाडि मकर राशिसम्मकोले हेर्नु भएन। हेर्दाखेरि चाहिँ शारीरिक कष्ट, पीडा सबै कुराहरू हुन सक्ने कुराहरू छ शास्त्रमा।
सूर्यग्रहण सम्बन्धी प्रसङ्गपछि अब समाजवादी पार्टीको पत्रकार सम्मेलनतर्फ लागौँ। समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएको समाजवादीले आज पत्रकार सम्मेलन गरी सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको हो। संविधान संशोधनका लागि सरकार तयार नभएपछि समर्थन फिर्ता लिएको पार्टी अध्यक्ष उपेन्द्र यादवले बताए। प्रधानमन्त्री आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेपछि सरकारमा बस्नुको औचित्य सकिएको उनको भनाइ थियो।
संविधान संशोधन गर्ने कार्यालय नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने?
अध्यक्ष यादवले मन्त्री परिषदमा संविधान संशोधन नभई त्रुटिहरू केलाएर विज्ञ टोली गठन गर्ने विषयलाई पनि प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको बताए।
राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी।
पत्रकार सम्मेलनमा अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू पूर्व माओवादीमा हुँदादेखि नै संविधान संशोधनको पक्षमा रहेको बताए। डाक्टर भट्टराईले संविधान संशोधन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने प्रधानमन्त्रीले अहिले संविधान संशोधन सपना हो भन्न नमिल्ने बताए।
साथीहरूलाई नैतिक सङ्कट के पर्छ भने अब अस्ति उहाँले प्रस्ताव गर्दाखेरि संविधानसँग हुन सक्दैन भन्नुभएको छ। उहाँको प्रवक्ताले हुन त उहाँले त्यो अन्यथा नपरोस्, त्यो बिम्ब गलत प्रयोग गर्नुभयो भनेर मैले संसदमा पनि बोलेको थिएँ। अर्याल भन्ने बिम्ब प्रयोग गर्नु हुँदैन, मैले मौरी भन्नुहोस् भनेको थिएँ। अब उहाँले किन आफ्नो प्रवक्ताले के भन्नुभएको छ भने जसले जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको छ। के संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने, अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ?
समाजवादी पार्टीले अब प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएको छ। उसले सरकारको 2/3 दम्भ सकिएको समेत बताएको छ। राजपाले एकताका लागि राख्दै आएको मुख्य शर्त पूरा भएकोले उसको भूमिकामा एकताको खाका कोरिने समाजवादी पार्टीको भनाइ छ। सुशील, अहिले पछिल्लो समय नेपालमा चर्चामा रहेको दुईवटा विषय भनेको एउटा इन्डो प्यासिफिक रणनीति र अर्को एमसीसी। कतिपयले यो दुईवटै एउटै हो भनेका छन्, कतिपयले फरक फरक हो भनेका छन्। सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले नै सरकारले यसबारेमा स्पष्ट धारणा अगाडि ल्याउनु पर्ने माग पनि निरन्तर राखिरहेका छन्।
पक्कै पनि गौतम र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले इन्डो प्यासिफिकको अङ्ग एमसीसी नभएको स्पष्ट पारेका छन्। अब यसै सम्बन्धी थप खबर। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले इन्डो प्यासिफिक र एमसीसीलाई जोडेर हेर्न आवश्यक नहुने बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सम्झौताबारे बुधबार संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वयन समिति बैठकमा मन्त्री ज्ञवालीले इन्डो प्यासिफिक र एमसीसीलाई जोडेर हेर्नु आवश्यक नहुने भन्दै यी विषयमा नचाहिँदो हल्ला गरिएको टिप्पणी गरे। इन्डो प्यासिफिक र एमसीसी छुट्टै विषय भएको भन्दै उनले नेपाल कुनै सैन्य गठबन्धनमा आबद्ध नहुने जिकिर गरे। सरकारले कार्यान्वयनको निर्णय गरिसकेको भन्दै अरूले के भन्छन् भन्नेमा अर्थ नरहने मन्त्री ज्ञवालीको भनाइ थियो। विद्युत क्रस बोर्डर प्रसारण लाइन बनाउनु पर्ने भएकाले त्यो सन्धिमा भारतको कुरा आएको भन्दै मन्त्री ज्ञवालीले बङ्गलादेशसँग पनि कुरा भइरहेको बताए।
अनुमानित, काल्पनिक या अलिकति चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो देख्छु मैले। त्यसमा यी दुईटा विषयलाई जोड्नुपर्ने कुनै कारण छैन।
बैठकमा समिति सदस्यहरूले इन्डो प्यासिफिक र एमसीसीका बारेमा चासो व्यक्त गर्दै यसबारेमा सरकारले स्पष्ट पार्नुपर्ने धारणा राखेका थिए। संसदबाट गत वर्ष एकैपटक 56वटा ऐन संशोधन भएको थियो। पर्याप्त छलफल बिना पारित गरिएको कतिपय विधेयकले पछिल्लो समय समस्या ल्याएको छ। माफियाहरूको मिलेमतोमा पारित भएको नेपाल ट्रस्ट ऐनको दुरुपयोग भएको भन्दै सांसदहरू स्वयं अहिले पछुतो मानिरहेका छन्।
नेपाल ट्रस्टको 2793 रोपनी जग्गा यति समूहलाई दिने निर्णय गरेर सरकार अहिले चौतर्फी रूपमा आलोचित बनेको छ। तर पहुँचवाला व्यक्ति एवं समूहलाई लाभ पुर्याउन गरिएको यो कार्य 81 भने भएको होइन। सरकारले विवादास्पद व्यापारिक घरानालाई सरकारी सम्पत्ति दिएकोमा स्वयं सत्तापक्ष सांसदहरूले समेत विरोध गरेका छन्।
कानुन आवश्यक थियो, परिमार्जन गर्नु थियो, अहिलेको संविधान अनुसार मिलाउनु पनि थियो। तर त्यो घरमा किनेर राखेको बन्दुक दुरुपयोग गर्छ होला भनेर अनुमान गरिएन। त्यो खुकुरीले मासु काट्ने भनेर बनाएको खुकुरीले मान्छे काट्न थाल्यो भने के गर्ने?
सरकारले गत वर्ष 56वटा ऐन संशोधन गरेको थियो। सोही मौकामा उसले नेपाल ट्रस्ट ऐन पनि संशोधन गर्यो। गत पुसमा संसदमा विधेयक दर्ता गराएर 3 फागुनमा प्रतिनिधि सभा र 15 फागुनमा राष्ट्रिय सभाबाट ट्रस्ट सम्बन्धी विधेयक पारित भएको थियो। संशोधित नेपाल ट्रस्ट ऐनमा पर्यटन र व्यावसायिक क्षेत्रमा पनि ट्रस्टको सम्पत्ति प्रयोग गर्न सकिनेछ भन्ने बुँदा थपियो। ऐन संशोधन गर्दा हरेक बुँदामा छलफल हुनुपर्ने हो, तर एकै पटक 56वटा ऐन संशोधन गराएर नेपाल ट्रस्टको सम्पत्ति हत्याउन माफियाहरू सफल भए।
नेपालको जग्गा सरकारको जग्गाको कसैलाई 564 रुपियाँ रोपनीमा दिन मिल्छ त? मिल्छ। 565 2 किलो 2.5 किलो प्याज आउँदैन। अनि त्यतिमा चाहिँ जग्गा दिन पाइन्छ? सरकारले राम्रो तरिकाले अब अझै त्यो फेरि टाइम 6 वर्ष बाँकी छ, सरकारको अवधि 3 वर्ष छ, हतार मारेर निर्णय गर्नुपर्ने कारण के त?
कुनै व्यक्तिलाई लाभ पुग्ने गरी कानुन बनाउने कार्य संसदको होइन, तर माफियाको डिजाइन र सरकारको उपल्लो प्रभावका कारण सरकारी सम्पत्ति केही व्यक्ति र समूहको हातमा पुग्न गएको छ। एभिन्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।
6 वर्षदेखि उखुको भुक्तानी नपाएको भन्दै रौतहट र सर्लाहीका उखु किसान काठमाडौँमा धरना दिन आइपुगेका छन्। दुवै जिल्लामा गरी करिब 12,000 किसानले अझैसम्म भुक्तानी पाएका छैनन्। उनीहरू 15 दिनदेखि काठमाडौँमा धरनामा बसेका छन्।
6 वर्षदेखिको भुक्तानी रोकेको भन्दै जिल्लाबाट काठमाडौँ आएर उखु किसानहरूले सुगर मिलको कार्यालय घेराउ गरेका छन्। यसअघि 10 पटक भन्दा बढी मिल सञ्चालक र किसानबीच सम्झौता पनि भए, तर कार्यान्वयन हुन सकेन। 11औं पटक बसेको अनसनले गत कार्तिक मसान्तसम्म भुक्तानी गरिसक्ने प्रतिबद्धता जनाएको थियो। सो प्रतिबद्धता पनि त्यत्तिकै खेर गयो।
अहिले फेरि कार्तिक मसान्तसम्म पुरै पेमेन्ट गर्न सहमति भएको थियो अस्ति अनसन बस्दाखेरि। फेरि नयाँ सहमतिको फेरि हिजो अस्ति राकेश अग्रवालले भन्दै थियो, फेरि हामी सिडिओसँग कुरा गरिसक्यौँ, एसपीसँग कुरा गरिसक्यौँ। हामी कहाँ जाने? सिडिओ एसपी को हो? हाम्रो पैसा चाहियो, हामी सिडिओ एसपी केही जान्दैनौँ। अब सरकारले हाम्रो पैसा दिलाउनु पर्यो।
उखु उद्योग सञ्चालकहरूले भुक्तानी नगर्दा किसानहरूको बिल्लीवाट नै हुन लागेको छ। आफ्नो जग्गा लिलाम हुन लागेको भन्दै उनीहरू अन्नपूर्ण सुगर मिलको कार्यालय घेराउ गर्न पुगेका हुन्। 2072 सालदेखि किसानहरूको भुक्तानी नियमित हुन सकेको छैन। हालसम्मको बक्यौता रकम करिब 50 करोड भन्दा बढी रहेको किसानहरूको भनाइ छ।
72, 73, 74, 75 अहिलेसम्म हाम्रो 10 लाखभन्दा बढी बाँकी छ, तर दिए छैन। हामी बेला बेलामा यहाँ आउँछु, अब आएपछि 5,000 10,000 जसरी पनि खर्च हुन्छ, तर दिँदैन। पैसा आयो भने हामीले नै हप्काउँछ।
सर्लाहीमा रहेको अन्नपूर्ण सुगर मिलमा ताला लगाइएका कारण उनीहरू काठमाडौँमा आफ्नो गुनासो सम्बोधन होला कि भन्ने आशामा थिए। तर अन्नपूर्ण सुगर मिलका प्रोपराइटर राकेश अग्रवालसँग सम्पर्क भए पनि उनले भुक्तानीका सम्बन्धमा कुनै चासो नदिई पन्छिए। किसानहरूले आफ्नो भुक्तानी माग्दा उल्टो गाली बेइज्जतीका साथै धम्की खप्नु परेको किसानहरूको गुनासो छ।
अब हामीहरूको केही पनि छैन। अब यहाँहरू मागे पैसा र गाली बेइज्जत गर्छ।
नेपाल उखु उत्पादक महासंघको तथ्याङ्क अनुसार सरकारी अनुदानबाट पाउनुपर्ने रकम नै 1 अर्ब 31 करोड रुपैयाँ रहेको छ। किसानले करिब 2.5 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। किसानको अर्बौं रकम भुक्तानीमा ढिलाइ हुँदा उनीहरूको परिश्रम तथा लगानीको जोखिम बढ्दो छ। बेलैमा भुक्तानीको लागि सरकार र उद्योगीले पहल थाल्नुपर्ने देखिन्छ।
गौतम, 6 वर्षको सम्झौता बाँकी रहँदै गोकर्ण फरेस्ट रिसोर्टलाई सरकारले 25 वर्षको समय थप गरिएको खबर बाहिरिएसँगै यसैसँग जोडिएका र यस्तै प्रकृतिका अन्य खबरहरू पनि बाहिरिरहेका छन्।
हो सुशील, यति होल्डिङ्सले राजनीतिक पहुँचका आधारमा थप 25 वर्षको समय पायो भन्दै रहँदा यो सिलसिला निकै अगाडिदेखि सुरु भएको खुलासा भएको छ। करिब करिब 40 वर्ष अगाडिदेखि यसरी राजनीतिक पहुँचका आधारमा जग्गा बाँड्न थालिएको र अहिलेसम्म करिब 20,000 रोपनी सरकारी जग्गा चाहिँ विभिन्न व्यक्ति र संस्थाले उपभोग गरिरहेको खुलेको हो।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। राजनीतिक निकटताको आधारमा दल सम्बद्ध संस्था, प्राधिकरण, गुठी र धार्मिक संस्था तथा नेताका आसेपासेलाई कानुन विपरीत सरकारी जग्गा वितरण हुने गरेको भेटिएको छ। विक्रम सम्वत 2036 सालपछि करिब 20,000 रोपनी सरकारी जग्गा 350 भन्दा बढी संस्था र व्यक्तिलाई वितरण भएको पाइएको हो।
सरकारसँग सरकारी सार्वजनिक वन तथा खोलाले ढाकिएका जग्गाको एकिन तथ्याङ्क छैन। व्यक्तिगत जग्गाको पनि यथेष्ट प्रमाण सरकारसँग नभएको पाइएको छ। सरकारसँग यथेष्ट प्रमाण नहुँदा देशभर जग्गा अतिक्रमण र किर्ते गरी व्यक्तिको नाममा दर्ता मात्र होइन, बेचबिखन समेत भएका तथ्यहरू सार्वजनिक भइरहेका छन्। विक्रम सम्वत 2036 सालपछि सरकारी जग्गा राजनैतिक दल, दल सम्बद्ध संस्था, अवैधानिक गुठी, धार्मिक संस्था, कर्मचारी सङ्गठन तथा नेता र कार्यकर्तालाई पहुँचका भरमा वितरण गरिएको भेटिएको छ। राजनीतिक प्रभाव बढाउन तथा मतदाता आकर्षित गर्न समेत सरकारी जग्गा अवैधानिक तरिकाले वितरण हुँदै आएको छ।
सरकारी लगायत सबै मान्छे चाहिँ अलि चिप्लो भयो कि मान्छे खुसी पार्न मात्रै लाग्यो, तर चाहिँ ठिक कुरा के हो बेठिक कुरा के हो भनेर प्रष्ट मान्छेले बोलेन।
देशका विभिन्न ठाउँमा गरी 350 भन्दा बढी पहुँचवाला व्यक्ति र नेताको आसेपासेका संस्थाको नाममा कानुन विपरीत अर्बौं पर्ने करिब 20,000 रोपनी सरकारी जग्गा वितरण गरिएको पाइएको छ। पार्टी कार्यालय, सामुदायिक तथा सार्वजनिक भवन, अस्पताल, प्रतिष्ठानका लागि भन्दै वितरण गरिएको जग्गा व्यक्तिले प्रयोग गरेको पाइएको छ। जग्गाको अतिक्रमण तथा दुरुपयोगको तथ्य बाहिरिएकाले एकीकृत ऐन बनाएर वास्तविकता पहिचान गरी जग्गा फिर्ता ल्याइने सरकारले जनाएको छ।
सबै कानुनहरू मर्ज गरेर एकीकृत भूमि सम्बन्धीको कानुन 2076 निर्माण गर्ने तयारीमा छौँ। हामी मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिइसकेका छौँ। अब हामीले त्यसलाई वर्कआउट गरेर अगाडि बढाउँछौँ।
त्यसभित्र अहिले देखिएका विवादित विषयहरू समेट्ने विषयमा के कस्ता छलफल परामर्श भइरहेका छन्, के के विषय समेटिएला सम्भवतः?
विवादित आजका ज्वलन्त समस्याको समाधान त भइहाल्छ, सम्बोधन गर्ने गरी नै आउँछ।
विक्रम सम्वत 2064 सालपछि कानुन विपरीत जग्गा वितरण गर्ने क्रम बढेको पाइएको छ। त्यसपछिका सबै प्रधानमन्त्रीको कार्यकालमा देशभर विभिन्न शर्तमा कानुन विपरीत जग्गा वितरण भएको देखिएको छ। सरकारबाट निशुल्क प्राप्त गरेका जग्गा भाडामा लगाएर विभिन्न समूहले लाभ लिँदै आएको समेत भेटिएको छ। सरकारसँग जग्गाको वास्तविक कागजात नरहेकाले अनियमित तरिकाले वितरण गरिएका र अतिक्रमित जग्गा सरकारका नाममा फिर्ता ल्याउन चुनौतीपूर्ण छ। क्यामेरामा गौरव अधिकारीका साथमा विष्णु बसौला, काठमाडौँ।
बाजुराको सदरमुकाम मार्तडी स्थित सरकारी जग्गा ठेकेदारले कब्जा गरेका छन्। जिल्लामा रहेको एकमात्र खुल्ला मञ्चमा एक वर्षदेखि दुईजना ठेकेदारले कब्जा जमाएका हुन्।
पछिल्लो समय खुल्ला मञ्च बजारको फोहोर फाल्नेदेखि ठेकेदारहरूका निर्माण सामग्री राख्ने ठाउँ बन्दै गएको छ। ठेकेदार विजयराज पण्डित र प्रकाश रावलले माटो, बालुवा, ढुङ्गा, गिट्टी लगायत फोहोर फाल्ने ठाउँ बनाएका छन्। यसरी सार्वजनिक ठाउँमा ठेकेदारका निर्माण सामग्री र डम्पिङ क्षेत्र बनाउँदा स्थानीय निकाय भने मुख दर्शक बनेको स्थानीयको गुनासो रहेको छ।
यो सदरमुकाम बाजुराको एउटा सदरमुकाम मार्तडीमा एउटै मात्र मञ्च हो। यसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, नगरपालिका एकदम मुख दर्शक बनेको छ। यो एउटा कार्यक्रम गर्ने सभा स्थल, कार्यक्रम स्थल र भलिबल खेल्ने ग्राउन्डका रूपमा उपयोग गरिएको थियो, तर 6-7 महिनादेखि ठेकादारहरूको कब्जामा रहेको छ।
जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वयन प्रमुखको निवास, बडीमालिका नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय बीचमा खुला मञ्च छ। वडा नम्बर 8 का वडाध्यक्ष समेत रहेका ठेकेदार प्रकाश रावलले घरको माटो ल्याएर त्यहीँ थुपारेका छन्। खुल्ला मञ्च खाली गर्न पटक पटक आग्रह गर्दा पनि नगरपालिकाले चासो नदिएको स्थानीयवासीको गुनासो छ। पानी परेको दिनमा खुल्ला मञ्चमा थुपारेको माटो बगेर बजार आउँदा आवत जावत गर्न निकै समस्या हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय र बडीमालिका नगरपालिकाले तत्काल खुल्ला मञ्च खाली गर्ने बताएका छन्।
व्यवस्थित र सुन्दर बनाउनको लागि नगरपालिका र समन्वय समितिको एक आपसमा समन्वय गरेर गर्न सकिन्छ। त्यसतर्फ जिल्ला प्रशासनले पहल गर्नेछ।
बडीमालिका नगरपालिकाले तलमाथि प्याराफिट बनाएर यसलाई अगाडिको रोड पनि राम्रो बनाएर हामी अब कमसेकम त्यो बनेर सक्यो भने कति लाग्छ, 6 महिना, 7 महिना, 8 महिना, 1 वर्ष होइन त्यो लाग्छ। त्यो भयो भने हामी योजनामा ल्याएर यसलाई राम्रो सिटिक्क परेको तपाईँको मञ्च बनाउनेमा हामी तयार छौँ।
खुल्ला मञ्च निर्माण कम्पनीको सामानले भरिएका कारण जिल्लामा भलिबल लगायतका खेल हुन नसकेको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। खुल्ला मञ्च नजिकै रहेको बाल मन्दिर आधारभूत विद्यालयमा समेत खुल्ला मञ्च डम्पिङ साइट बनेको असर परेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
सुशील, हुन त सबै तरकारीको भाउ यति धेरै महँगो छ कि सो कारणले हामी नेपालीको भान्सा निकै महँगो बनाइदिएको छ। तर अहिले पछिल्लो समयमा कुरा गर्ने हो भने प्याज त प्रयोग गर्नै नसकिने स्थितिले भाउ बढेको छ, जसका कारणले धेरैजसो मान्छेले प्याज प्रयोग गर्नै छाडिसके।
हो गौतम, प्याज भान्साको एउटा अभिन्न अङ्ग भए पनि अहिले यसको मूल्य वृद्धिले गर्दाखेरि भान्सामा प्याज आउन छोडेको छ र यस विषयमा सरकारले पनि कुनै धारणा नराखेको भन्दै सांसदहरूले राष्ट्रिय सभा बैठकमा व्यङ्ग्य समेत गरेका छन्। अब यसै सम्बन्धी थप खबर।
आम नेपालीको भान्साको अभिन्न अङ्ग हो प्याज। तर विगत 5 महिनादेखि प्याजको मूल्य आकाशिँदा सामान्य नागरिकले प्याज खानै छाडेका छन्। प्याज खेतीका लागि नेपालको जग्गा उपयुक्त भए पनि वर्षेनी प्याजकै नाममा 3 अर्बभन्दा बढी रकम विदेशिने गरेको छ।
नेपालले वर्षेनी लगभग 3 अर्बको प्याज विदेशबाट आयात गर्ने गरेको छ। भारत, चीन, थाइल्याण्ड र निकारागुआबाट प्याज आयात गरिए पनि 90% भन्दा बढी प्याज भारतबाटै आयात हुने गरेको छ। यस वर्ष बाढीले प्याज खेतीलाई नष्ट गरेपछि भारतले प्याज निर्यातमा रोक लगाइदिएको छ, जसकारण नेपालमा प्याजको मूल्य आकाशिएको हो।
प्याज चाहिँ यसपालि महँगीको कारणले होला, प्याजको बेर्ना लिन आउने सङ्ख्या मिनिमम पनि 2000 जस्तो लिन आउनु भएको र बढीमा चाहिँ 5000 10,000 सम्म पनि लानु भएको अवस्था छ।
प्याज उत्पादनका लागि नेपालको हावापानी उपयुक्त नै छ। यसै पनि नेपालमा तरकारी बालीमा काउली र बन्दापछि तेस्रोमा प्याज नै पर्छ। तर अधिकांश उत्पादन भने घरयासी प्रयोजनको लागि मात्र हुने गरेको छ।
अलिकताको यो अहिलेको ट्रेन्ड हेर्ने हो भने मान्छेमा चाहिँ केही भए पनि प्याज खेती गरौँ भन्ने चाहिँ भएको छ। अब यो ट्रेन्ड सधैँ कायम भइदियो भने राम्रो हो।
अन्य तरकारी भन्दा लागत खर्च धेरै लाग्ने भएकोले प्याजको व्यावसायिक खेतीतर्फ किसानहरू आकर्षित देखिँदैनन्।
बेर्ना अवस्थादेखि लिएर गानो उत्पादनसम्म जाँदा 5 देखि 6 महिनासम्मको अवधि लिन्छ। त्यो अवधिमा अन्य तरकारी बालीमा जाने हो भने 2-3 वटा तरकारी उत्पादन लिन सकिन्छ। त्यसले गर्दा प्रति एकाइ चाहिँ लागत बढी र यसको ड्युरेसन बढी भएको हुनाले गर्दाखेरि चाहिँ किसानहरूको त्यति आकर्षण हुन सकेका छैन।
नेपालमा प्याज खेतीको विकास र प्रवर्धनको लागि सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर कुनै पनि कार्यक्रम प्रभावकारी भएको देखिँदैन।
नेपाल सरकारले यसमा कार्यक्रमहरू नगरेको होइन। जस्तै 63-64बाट चाहिँ 67-68सम्म अभियानमुखी चाहिँ प्याज उत्पादन कार्यक्रम मिसन अनियन भनेर चाहिँ यो पूर्वी तराई र पश्चिम तराईका केही जिल्लामा सञ्चालित थियो। त्यसमा पनि अलिकता त्यसका चाहिँ केही चाहिँ कमी कमजोरीहरू थिए।
नेपालको सप्तरी, बारा, सिराहा, रूपन्देही र तराईका जिल्लामा प्याज खेती हुने गरेको छ, जसले देशको कुल मागको करिब 40% धान्ने गरेको छ। तर सो क्षेत्रमा प्याज उत्पादनलाई विस्तार गर्न सरकार किसान लक्षित खासै कार्यक्रम ल्याएको देखिँदैन, जसले गर्दा नेपाली किसान भारतीय किसानसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। सरकारले थोरै मात्र सहयोग गरे प्याजको नाममा यसरी वर्षेनी अरबौं रुपैयाँ विदेशिने थिएन। क्यामेरामा विपिन अर्यालको साथ सुबिना केसी, काठमाडौँ।
आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे। विश्वभरका इसाई धर्मावलम्बीले यो पर्व धुमधामका साथ मनाइरहेका छन्। पछिल्लो केही वर्ष यता नेपालमा पनि हर्षोल्लासका साथ क्रिसमस मनाउन थालिएको छ।
राजधानी काठमाडौँ लगायत देशभरकै इसाई धर्मावलम्बीले धुमधामका साथ बुधबार क्रिसमस पर्व मनाउँदैछन्। केही वर्ष अघिसम्म क्रिसमस डेको दिन खासै गतिविधि नहुने गरेको नेपालमा पनि पछिल्लो केही वर्ष यता क्रिसमसलाई धुमधामका साथ मनाउन थालिएको हो। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टको जन्मदिनको स्मरण गर्दै विश्वभर नै यो पर्व मनाउने प्रचलन रहेको छ।
अनि आएर त्यस्तै गिफ्ट्सहरू दिन्छ, गिफ्ट्सहरू चक्लेट्सहरू दिनेछ। अनि स्टुडेन्ट्सहरूले अनि त्यस्तै गिफ्ट्स एक्सचेन्ज गर्नेछ एकअर्कासँग। अनि
कतिपयले धार्मिक महत्त्वका कारण मनाउने गरेका छन् भने कतिपयले साथीभाइको लहै लहैमा मनाउने गरेका छन्। अझ क्रिसमस पर्व सान्टा क्लाउजका कारण बालबालिकाबीच झन बढी लोकप्रिय रहेको देखिन्छ। क्रिसमससँग जोडिएको यो पात्रले बालबालिकाका लागि उपहार ल्याउने मान्यता रहेको छ।
आज चर्च जान्छु, एकछिन चर्च गरेर अनि 12 o'clockसम्म प्रेहरू गरिन्छ। अनि त्यसपछि सबै ग्यादरिङ भएर चाहिँ अनि फुडहरू लन्चहरू लिन्छ, त्यसरी नै मनाइन्छ।
क्रिसमसलाई व्यापारीहरूले पनि अवसरको रूपमा लिने गरेका छन्। अहिले होटल, रेस्टुराँ, ठूला व्यापारिक केन्द्रहरू पनि क्रिसमसमय बनेका छन्। क्रिसमस ट्री, सान्टा क्लाउजको पोसाक, मैनबत्ती, सजावट सामग्री, कपडाका साथै खाद्यान्नको व्यापार पनि बढेको छ।
ग्राहकहरू भन्दा पनि तपाईँको प्रायः मोन्टेसरी र स्कुलहरूले रिकमेन्ड भन्नाले कम्पलसरी गरिरहेको छ कि ड्रेसहरू, त्यो भएर बिक्री हुनुको कारण नै त्यही हो।
सन् 2011 को जनगणना अनुसार नेपालमा इसाई धर्मावलम्बीहरूको संख्या 1.4% अर्थात् झन्डै 3,76,000को हाराहारीमा रहेको छ। तर केही वर्ष यता नेपालमा धर्म परिवर्तनको दर उच्च रहेकाले यो संख्या अत्याधिक बढेको पाइन्छ। सरकारले पनि क्रिसमसको अवसरमा सार्वजनिक बिदाको घोषणा गरेकाले क्रिसमसप्रतिको आकर्षण बढेको पाइन्छ।
अब पालो एभिन्युज एट बिजनेसको।
जाजरकोटको कुसे गाउँपालिका 7 धनराशि समाइला गाउँलाई किवी खेतीको जोन बनाउने तयारी भएको छ। कर्णाली प्रदेश सरकारको कृषि जोन कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 6 का सांसद गणेश सिंहको पहलमा किवी जोन बनाउनका लागि 40 लाख लगानीमा किवीका बिरुवा वितरण गर्न लागि हो। 2070-71 सालमा तत्कालीन जिल्ला कृषि विकास कार्यालय जाजरकोटले नमुनाको रूपमा ल्याएको किवी हाल जिल्लाका विभिन्न ठाउँमा उत्पादन हुन थालेका छन्। किवी लगाएको 4 वर्षपछि फल दिन थालेको कृषकहरूको भनाइ छ। करिब 10 बिरुवाबाट सुरु गरिएको किवी खेतीबाट यो वर्ष झन्डै 3 क्विन्टल किवी उत्पादन भएको छ।
यो हामीले अब किवी लगाएको 3 वर्षभन्दा 4 वर्ष भयो, फल्न लागेको 2 वर्ष भयो, पोहोर कमै फल्यो, अहिले अब 3 क्विन्टल हाराहारीमा पुग्यो। अनि अब हाम्रो अब यहीँ गाउँमै 300 रुपियाँ केजीमा किनिरहेका छन्, बिक्री भइरहेछ।
यो वर्ष कर्णाली प्रदेश सरकारबाट कृषि जोन कार्यक्रम अन्तर्गत कुसे गाउँपालिका 7 समाइला धनराशिका करिब 210 परिवारलाई प्रदेश सरकारको 40 लाख रकमबाट किवीका बिरुवा वितरण गरिने प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम सञ्चालक समितिका अध्यक्ष मनबहादुर घरतीले बताए। प्रत्येक घरधुरीलाई आत्मनिर्भर हुने गरी किवी खेती गर्नतर्फ आकर्षित गरिने समितिको भनाइ छ।
प्रदेश सरकारको 40 लाख रकमबाट हामी किवी वितरण गर्दैछौँ र प्रत्येक घरलाई एक घरलाई पनि नछुटाएर यहाँको जनतालाई आत्मनिर्भर र अर्थतन्त्रको विकास गर्ने लक्ष्यका साथ पहिले यहाँ स्याउ खेती गरेर असफल भइसकेको जनता अहिले चाहिँ अब यसमा किवीतिर आकर्षण गर्नको लागि हामीले कार्यक्रम चालेका छौँ।
कृषि ज्ञान केन्द्रले 2071मा नमुनाको रूपमा किवी खेती फस्टाएपछि यसलाई प्राथमिकतामा राखिएको कृषि ज्ञान केन्द्रका प्रमुख गणेश अधिकारीले बताए। स्थानीय बजारमा प्रति किलो 300 रुपैयाँमा बिक्री भइरहेको छ। यो वर्ष यस क्षेत्रलाई किवी जोन तोकेर प्रवर्धन गर्न लागि छ।
किवी यो क्षेत्रमा चाहिँ 2070-71 सालबाट हामी कृषि तत्कालीन जिल्ला कृषि विकास कार्यालयले नमुनाको रूपमा ल्याएको थियो। अहिले हेर्दाखेरि यसको सम्भाव्यता धेरै देखिएको छ र जाजरकोटमा यो किवी अहिले करिब करिब 4 मेट्रिक टन जति फलेको छ र अहिले यो 300 रुपियाँ किलोमा खलङ्गामा बिक्री भइरहेको छ र यहाँको कृषकहरूले नेपालगञ्जसम्म पनि पठाइरहेका छन्।
किसानहरूलाई आत्मनिर्भरतर्फ उन्मुख गर्न सके देशको अर्थतन्त्र बलियो हुने निश्चित छ। गाउँघरमै प्रति किलो 300 रुपैयाँमा बिक्री हुने किवी उत्पादन वृद्धिपछि बजार व्यवस्थापनतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
10 जनामा समेटिएको एनआरटीले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दा स्ट्राइकर सन्तोष साउकलले 100 गोलको कोसे ढुङ्गा पार गर्न अर्को खेल कुर्नुपर्ने भएको छ। दशरथ रङ्गशालामा बुधबार भएको यो खेल सन्तोष साहुखलको लागि निकै महत्त्वका साथ हेरिएको थियो। 99 गोल पूरा गरेका सन्तोष साहुखल 100 गोलको कीर्तिमान कायम गर्ने दाउमा रहेका थिए, तर त्यसो हुन सकेन भने च्यासल एनआरटीसँग 2-1ले पराजित भयो। खेलको 13औं मिनेटमा भने च्यासलले गोल गर्ने मौका गुमायो। हाइटोको कर्नरमा सन्तोषको हेडर थोरैले बाहिरिएको थियो। यसपछि भने एनआरटीले च्यासल विरुद्ध निरन्तर दबाव कायम गर्यो। 19औं मिनेटमा प्रकाश बुढाथोकीको प्रहारलाई किपरले बचाएका थिए। 22औं मिनेटमा प्रकाश बुढाथोकीले डिबक्स बाहिरबाट पाएको फ्रिकिकमा किपरले उत्कृष्ट बचावट गरेका थिए। यसपछि प्राप्त कर्नरमा एनआरटीले गोल गर्यो। जुनियर ओनगिङ निकेन क्युनको हेडरले सही दिशा लियो र 23औं मिनेटमा एनआरटी 1-0ले अघि बढ्यो। पहिलो हाफ 1-0कै नतिजामा सकियो। दोस्रो हाफमा पनि एनआरटीले च्यासललाई दबावमा राख्यो। 58औं मिनेटमा जुनियरले दिएको पासमा सुनिल बलले गोल गर्ने मौका गुमाएका थिए। 74औं मिनेटमा भने एनआरटी 10 जनामा समेटियो। जोर्डन जुनियर एन्टेम्बा दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिए। 10 जनामा समेटिएको एनआरटी विरुद्ध च्यासलले फाइदा उठाउन सकेन। एनआरटीले भने आफ्नो लयलाई निरन्तरता दियो। खेलको 85औं मिनेटमा जुनियरको फ्रिकिकलाई गोलकिपरले बचाए र काउन्टर अट्याकमा खेलको 86औं मिनेटमा दर्शन गुरुङले मध्य भागभन्दा अगाडिबाट एक्लैले अगाडि बढाएर उत्कृष्ट गोल गरे। यो गोलसँगै एनआरटीले खेलमा 2-0को अग्रता कायम गर्यो। निर्धारित 90 मिनेटको खेल 2-0को नतिजामा सकियो। यसपछि इन्जुरी समयको अन्तिम सेकेन्डमा च्यासलको लागि अमित श्रेष्ठले एक गोल फर्काए पनि एनआरटी 2-1को जित निकाल्न सफल भएको छ। यसरी च्यासल पराजित भयो भने सन्तोषले पनि 100 गोलको कृतिमान यो खेलमा पूरा गर्न सकेनन्। एनआरटीको भने यो दोस्रो जित हो। दोस्रो जित पश्चात पनि गत सिजन पुछारमा रहेर लिग सकाएको कारण उसँग 4 अङ्क रहेको छ। च्यासल भने पहिलो पटक पराजित भएको हो। च्यासलसँग पनि 4 अङ्क नै रहेको छ। अर्को खेलमा मच्छिन्द्र क्लबले फ्रेन्च क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्रको जितमा पेटर सेगुन, सोमिडे ओलु ओमिनी र रेजिन सुब्बाले एक एक गोल गरेका थिए। यो जितमा मच्छिन्द्रले 6 अङ्क बनाएको छ र लिगको शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङदीलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। मनाङले भने एक खेल कम खेलेको छ। फ्रेन्चको भने यो लगातार तेस्रो हार हो। लिग अन्तर्गत बिहिबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्। सूर्य नेपाल सेन्टर ओपनको तेस्रो दिन 4 अन्डर 68 अङ्कका साथ समग्रमा 10 अन्डर 206 अङ्क जोडी शिवराम श्रेष्ठले रवि खड्कालाई 8 स्ट्रोकको फराकिलो अन्तरमा पछि पारेका छन्। अन्तिम 18 होलको खेल बाँकी छँदा 8 स्ट्रोकको अग्रतासहित शिवरामले उपाधि होडलाई निकै मजबुत बनाएका छन्। बुधबार शिवरामले फ्रन्ट र ब्याक नाइन 2 अन्डर 34मा सकाए। उनले पहिलो, तेस्रो र सातौं होलमा बढी प्रहार गरे भने छैटौं होलमा 1 सट खेर फाले। ब्याक नाइनमा भने 12औं र 15औं होलमा एक एक सट बचाए र 4 अन्डर 68को अङ्कसहित समग्रमा 8 अन्डरको अग्रतासहित शीर्ष स्थानमा कायमै रहन सफल भएका छन्। 3 अन्डर 69 अङ्कसहित रवि खड्का समग्रमा 2 अन्डर 214 अङ्कसहित दोस्रो स्थानमा छन्। उनले फ्रन्ट नाइन 1 अन्डर 35 र ब्याक नाइन 2 अन्डर 34मा पुरा गरे। 1 ओभर 73 अङ्कसहित समग्रमा 2 ओभर 218 अङ्कसहित भेटरान गल्फर रामे मगर भने तेस्रो स्थानमा छन्। उनी लिडर शिवराम भन्दा 12 स्ट्रोकले पछि परिसकेका छन्। समग्रमा 3 ओभर 219 अङ्कसहित नम्बर 1 खेलाडी भुवन नगरकोटी भने शुक्रबहादुर राईसँग संयुक्त रूपमा चौथो स्थानमा रहेका छन्। एमेच्योरतर्फ सुभाष तामाङ समग्रमा 221 अङ्कसहित शीर्ष स्थानमा छन्। उनले रितेश तामाङलाई 5 स्ट्रोकले पछि पारेका छन्। प्रतियोगिताको अन्तिम 18 होलको खेल बिहिबार हुनेछ र प्रतियोगिताको विजेताले 1,25,000 नगद पुरस्कार प्राप्त गर्नेछ। बुटवल ब्लास्टर्सलाई अप्रत्याशित रूपमा 50 बल बाँकी छँदा 4 विकेटले पराजित गर्दै विराटनगर टाइटन्स पोखरा प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। क्वालिफायरमा प्रवेश गर्नको लागि ठूलो अन्तरको जित विराटनगरलाई जरुरी थियो, जहाँ पहिले ब्याटिङ गरेको बुटवल ब्लास्टर्सले 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 133 रन जोड्यो। बुटवलले सुरुवात राम्रो गर्न सकेन। ओपनर अफ्ताबुन अहमद गोल्डन डकआउट भए। बिना कुनै रन अफ्ताबुद्दिन पेभिलियन फर्किएका थिए। यसपछि शङ्कर राणा 2 र भीम सार्की पनि 5 रनमा आउट भए। महत्वपूर्ण 3 विकेटको नोक्सानीमा बुटवलले 47 रन मात्र बनाएको थियो। हर्ष टङ पनि क्रिजमा जमे र उनले अर्धशतकीय पारी खेले। 44 बलको सामना गर्दै 6 चौका र 5 छक्काको मद्दतले 67 रनको योगदान दिए। शिवम सिंहले 37 र सिद्धान्त लोहनीले 11 रन बनाएका थिए। बलिङमा मोहम्मद जैद अल्लामले सबैभन्दा बढी 4 विकेट लिए। उनले 35 रन खर्ची 4 विकेट आफ्नो नाममा लेखाएका हुन्। यस्तै किशोर महतोले भने 2 विकेट झारे। जवाफमा 134 रनको विजय लक्ष्य विराटनगर टाइटन्सले 11.4 ओभरमा मात्र 6 विकेटको नोक्सानीमा पूरा गर्यो। विराटनगरको जितमा नोमान खानले सबैभन्दा बढी 35 र पुनित मेहराले 32 रन बनाएका थिए। यस्तै मोहम्मद जैद अलामले पनि 14 रन बनाएका थिए। बलिङमा नितेश थापाले 2 विकेट झारे। यसरी विराटनगरले बुटवललाई अप्रत्याशित रूपमा 4 विकेटले पराजित गर्यो। यो जितसँगै बुटवलले क्वालिफायरमा स्थान बनाएको छ। अब विराटनगर र बुटवल बीच फाइनल प्रवेशको लागि प्रतिस्पर्धा हुनेछ। विराटनगरको यो अप्रत्याशित जितमा ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डन वारियर भने बाहिरिएको छ। विराटनगर, काठमाडौँ र धनगढीसँग समान 4-4 अङ्क रहे पनि रन रेटको आधारमा विराटनगरले क्वालिफायरमा स्थान बनाएको हो। चितवन राइनोज भने अपराजित रहँदै फाइनलमा प्रवेश गरिसकेको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। इन्टरनेटको सदुपयोग गरेर हाम्रै नेपालमा धेरै राम्रा काम भएका छन् भने दुरुपयोगले हामी आफैलाई नै हानि गरेका उदाहरण पनि छ। इन्टरनेटको दुरुपयोग, इन्टरनेटको सदुपयोग।
नयाँ पुस्ता बालबालिकालाई इन्टरनेटको दुरुपयोगबाट हुने खतराबाट जोगाउने प्रयासमा छ। त्यही प्रयास स्वरूप नै नयाँ पुस्ता विभिन्न विद्यालयमा गएर बालबालिकालाई मिडिया साक्षरता दिँदै आएको छ।
अब हामीले यो इन्टरनेट आजभोलि हामीले धेरै इन्टरनेटहरू युज गर्छौँ र इन्टरनेटको डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ। र हामीले अहिलेसम्म मलाई जस्ट एडभान्टेजको बारेमा मात्रै थाहा थियो, धेरै डिसएडभान्टेजको बारेमा थाहा थिएन।
कोपिला जस्ता कैयौँ बालबालिकालाई आफूले दैनिक रूपमा प्रयोग गर्ने इन्टरनेटको सदुपयोग गर्न नजानेमा धेरै बेफाइदा हुन सक्छ भन्ने जानकारी छैन। हामीले सधैँ देखेका वा सुनेका सबै सूचना सही हुँदैनन् र यस्ता मिथ्या समाचार वा फेक न्युजबाट बालबालिकालाई जोगिने क्षमताको विकास गर्नका लागि नै नयाँ पुस्ता मिडिया साक्षरता अभियान सुरु गरिएको हो।
आजभोलिको विद्यार्थीहरू हुन्छ नि, अब फेसबुकमा यस्तो मस्त हुन्छ कि यो ठिक हो कि यो गलत हो, यस्तो हुन्छ नि। अब त्यो कम्पेयर गरेन कि अब यो हजुरले आएर हामी सिकाउनु हो कि यस्तो कम्पेयरहरू गर्नुपर्छ भनेर यो हजुर हामीले सिकाएपछि मलाई धेरै खुसी लाग्यो।
इन्टरनेट र अन्य विभिन्न माध्यमबाट पाएका सूचनाहरूबाट सही र गलत कसरी छुट्याउने भनेर जानकारी दिनका लागि हामी ललितपुर महालक्ष्मी स्थानमा रहेको क्यारिबियन इङ्ग्लिस स्कुलमा गएका थियौँ। तालिमको अन्त्यमा बालबालिकाहरूले आफूलाई उक्त तालिमबाट धेरै फाइदा भएको र आगामी दिनमा तालिमबाट सिकेका कुराहरू आफ्नो दैनिक जीवनमा सदुपयोग गर्ने कुरा पनि हामीलाई बताए।
आज जुन मैले आज यो क्लास लिएँ नि, यहाँपछि चाहिँ मलाई एकदमै सजिलो भयो। कुन चाहिँ कुरा चाहिँ नि सही रहेछ, कुन चाहिँ कुरा चाहिँ गलत रहेछ भनेर कसरी छुट्याउने र कसले भनेको, कहाँबाट आएको, कसले भनेको भन्ने कुरामा चाहिँ म एकदमै आजदेखि एकदम सेक्योर भएँ।
गाउँमा गएर उनीहरू पढे नलेखेको मान्छेहरूलाई म यसो गर्नुपर्छ, यसो गर्नु पर्दैन छुट्याउन सक्छु नि त। अब हो उनीहरूलाई पनि अब त्यसरी नै सम्झाउँछु।
अब कुरा गरौँ इन्टरनेटको सदुपयोगको। सामाजिक सञ्जाल मार्फत केही युवाहरूले अनाथ र गरिब बालबालिकालाई स्कुलमा नै खाने, बस्ने र पढ्ने व्यवस्था गरेका छन्।
13 वर्षीय दिलबहादुर नेपाली नवलपुर सेतापानीको शान्ति आधारभूत विद्यालयमा पढ्नुहुन्छ। 5 वर्ष अगाडि बुबाको क्यान्सर रोगका कारण मृत्यु भएसँगै दिलको परिवारलाई साँझ बिहानको गाँस जोहो गर्न नै धौधौ भएको थियो।
बुवा मर्नुभयो अनि त्यसपछि दुःख भयो। आमा पनि मजदुर काम गर्न सक्नुहुन्न खासै, अनि घरमा धेरै परिवार भएर पढाउन सक्नु भएन, अनि एक दिन छाक खान नि पुग्थेन। त्यसैले आमाले घर पनि झुप्री थियो, अनि त्यो ऋण लिँदा लिँदा त्यो ऋणले सताइरहेको थियो, अनि त्यसैले आमाले हामीलाई पढाउन सक्नु भएन।
दिलबहादुरको जस्तै छ 3 कक्षामा पढ्ने 11 वर्षीय गणेश विकको पीडा। बुबाले अर्को बिहे गरेपछि जन्म दिने आमा विदेश जानुभयो। गणेश पनि हजुरआमासँग बस्न थाल्नुभयो।
मेरो बाबाले अर्को बिहा गर्नुभएको, अनि त्यहाँपछि म यहाँ आएर बसेको।
यो स्कुलमा नर्सरीदेखि 8 कक्षासम्म पढ्ने 345 विद्यार्थीहरू छन्। तीमध्ये दिलबहादुर र गणेश जस्ता 22 जना असहाय, अनाथ र गरिब बालबालिकालाई आवाससहित निशुल्क रूपमा पढ्ने व्यवस्था गराएको छ। यसको खर्च इन्टरनेटको सदुपयोगबाट आएको हो। यो विद्यालयलाई रेशम फिरिरी नेपालले 3 लाखको अक्षय कोष स्थापना गरेको छ भने नेपाली बाजे फेसबुक ग्रुप नवक्रियाशील संस्थाले शैक्षिक सामग्री र छमाया छपक्कै फिल्मको टिमले 3 लाख रुपैयाँसहित न्यानो कपडा दिएको छ। अनाथ बालबालिकालाई आवश्यक रूपमा निशुल्क शिक्षा दिने उद्देश्यले गत वर्ष विद्यालयमा धन दानाञ्चल गरिएको थियो। त्यति बेला दिन्छु भनेको रकम सबै प्राप्त नभएका कारण अनाथ बालबालिकालाई सुविधासहित पढाउन चुनौती थपिएको विद्यालयले जनाएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
Avenues at
मौसमको साथमा।
आज तराईका अधिकांश भूभागमा बाक्लो हुस्सु र कुहिरो लाग्यो। आज राति देशको पश्चिमी, मध्य तथा पूर्वी पहाडी भूभागमा सामान्य बदली रहने र उच्च पहाडी भूभागका एक दुई स्थान र हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।